You need my I'm
यो एडभेन्चर बाइकहरूको चाहिँ पावर र टर्क रेसियो चाहिँ लगभग लगभग उस्तै हुन्छ क्या। 14.5 लाख हाराहारी पर्न जान्छ, 2 वर्ष हाराहारी हुन लाग्यो होइन। चाहिँ यो कुदेको भने 35,000 हो। 35,000मा त्यस्तो मेजर खर्च चाहिँ खासै केही पनि छँदै छैन। यही नै हो BMW GS 310। ठ्याक्कै यो चाहिँ हाम्रो सिसी कुरा गर्नु पर्दाखेरि 321 सिसी छ के अरे, यो ठ्याक्कै हाम्रो चाहिँ 321 सिसी। अनि पेट्रोल ट्याङ्कीको कुरा गर्ने भने 11 लिटर जान्छ। पावरको म्याक्स पावर कुरा गर्ने हो भने चाहिँ 34 पिएसको पावर छ, म्याक्स पावर 34 पिएसको पावर 9500 आरपिएममा आउँछ यसको। अनि त्यसपछि टर्कको कुरा गरेर 28 न्युटन मिटर। यिनीहरूको यो एडभेन्चर बाइकहरूको चाहिँ पावर र टर्क रेसियो चाहिँ लगभग लगभग उस्तै हुन्छ क्या। जस्तो अब हाम्रो 390मा चाहिँ 46को पावर छ भनेदेखि टर्क चाहिँ जम्मा तपाईँको कति हुन्छ त्यसमा 38 हाराहारी छ क्या, 10को डिफ्रेन्स छ भने यसमा चाहिँ त्यस्तो धेरै डिफ्रेन्स हुँदैन होइन। अनि अब ब्रेकिङको कुरा गर्नु पर्दाखेरि ड्युअल च्यानल एबिएस दिएको छ, एकदमै राम्रो भएको होइन ड्युअल च्यानल एबिएस। अनि सुरुमा त प्राइजिङकै कुरा गर्थेँ तपाईँहरूलाई होइन। प्राइजिङको कुरा गर्दाखेरि नेपाली चाहिँ अहिले यसको 14.5 लाख हाराहारी पर्न जान्छ। 14.5 लाखमा अब डाउन पेमेन्ट गर्नुहुन्छ भने 50% डाउन पेमेन्ट गर्नै पऱ्यो। यो चाहिँ मैले लिएको चाहिँ लगभग लगभग भयो कति 2 वर्ष हाराहारी हुन लाग्यो होइन। 2 वर्षमा चाहिँ यो कुदेको भने 35,000 हो। 35,000मा त्यस्तो मेजर खर्च चाहिँ खासै केही पनि छँदै छैन होइन। अनि यसको चाहिँ अब मेन मेन भनेको चाहिँ फेरिरहनु पर्ने चिज भनेको त्यही ब्रेक प्याडहरू हो। अगाडिको ब्रेक प्याडको 10,000 छ क्यारे यसको, अनि पछाडिको पनि त्यस्तै त्यस्तै रेसियोमा छ। जो एक्सपेन्सिभ नै छ। अनि सर्भिसिङ गर्ने भनेको चाहिँ यसको त सिधै 10,000 किलोमिटरमा हो होइन। हाम्रो अरू बाइक जस्तो नर्मल्ली यो चाहिँ 3500, 5000, 2000, 1500 किलोमिटरमा गर्नु पर्दैन। मोबिलहरू एकदम राम्रो हुन्छ। अनि इन्जिन ओइल रिफाइन्ड छ है यो बिएमडब्लूको भइकन। अब खास बनाउने चाहिँ यो टिभीएसले हो होइन। टिभीएसले बनाए पनि यो बिएमडब्लूको बाइक चाहिँ बवाल नै छ। अब टिभीएसको चाहिँ एडभेन्चर बाइक आएको छैन अहिले, त्यो जुन 310 आएको छ के अरे त्यही नै हो, नर्मल्ली त्यही नै छ। अरू चाहिँ खासै त्यस्तो मेजर यसमा अब भनेको अहिले आएको नयाँ मोडलमा चाहिँ एलइडी हेडलाइट आएको छ, यसमा चाहिँ हलोजनै हो, मैले चाहिँ यसमा एलइडी राखेको छु होइन। अब इन्स्ट्रुमेन्ट क्लस्टरहरू सबै नै डिजिटल छ यसको, सबै डिजिटल भयो। एबिएस अन अफ पनि गर्नु मिल्छ यसमा होइन। अनि यसको अलिकति बल्की पार्ट भने साइलेन्सर एकदमै ठुलो छ। सो मोडिफाई पनि मैले धेरै नै गरेको छु बाइकलाई। मोडिफाई भन्नाले नि यसमा चाहिने एसेसरिजहरू चाहिँ मैले धेरै नै गरेको छु। ट्राभलहरू गर्दाखेरि, बाहिरतिर ट्राभलहरू गर्दाखेरि यो जुन योहरू राखेको छ यसमा चाहिँ तपाईँको बक्सहरू राख्नु मिल्यो क्या। जस्तो हाम्रो बक्सहरू राखेर मजाले लिएर हिँड्नु मिल्यो, आफ्नो लागि चाहिने सामानहरू टेन्टहरू नै बोकेर कतै गएर मजाले ट्राभल गर्दाखेरि एकदम सजिलो छ। यो नक्कल गार्डहरू भयो, यिनीहरूले गर्दाखेरि एकदम सेफ्टी हुन्छ, हावाले जाडोमा कम हान्छ। अनि यो मेन त यो भाइजर हो, भाइजरकै लगभग लगभग तपाईँको 5500 5000 छ। अनि यो चाहिँ मैले चाहिँ यिनी नेपालमै किने हो, यो बाहिरबाट लिएर आउनु पऱ्यो भने चाहिँ यही यति गार्डको मात्रै 80-90 हजार पर्छ होइन, एकदमै महँगो छ। अरू चाहिँ बाइकको पावर पिकअपको कुरा गर्नुपर्दा अफरोडिङ भन्दा चाहिँ मैले चाहिँ कालिन्चोकसम्म ल यो बाइक मेन अफरोडिङ भयो होइन, राम्रै अफरोड थियो। जस डबल लोडमा मजाले मस्तसँग कहीँ पनि झर्नु नपरिकन मजाले नै तानेको थियो। अनि कुरा आउँछ माइलेजको कुरा आउँछ, माइलेज कति दिन्छ जस्तो लाग्छ होला तपाईँहरूलाई। अब माइलेज चाहिँ सिटीमा चाहिँ कुदाउने हो भने चाहिँ यो बाइक चाहिँ त्यही दिने भनेको 27देखि 25देखि 27को रेसियोमा हो। सिसी पनि 300 सिसी माथि भएपछि त्यति नै हो। अनि अब तल तलको रेसियोमा हेर्ने हो भनेदेखि चाहिँ यो अब अलिकति हाइवेमा जाँदाखेरि हो भने चाहिँ लगभग लगभग 30, 31, 32सम्म दिन्छ है यसले, मजाले 32सम्म माइलेज दिन्छ। ब्रेक प्याडहरू त्यस्तो हतपत चेन्ज गरिहाल्नु पर्ने छैन। अगाडि चाहिँ बाइब्रीको दिएको छ ब्रेक। अनि अपसाइड डाउन फर्क छ यसको, सस्पेन्सन चाहिँ अपसाइड डाउन हो, यो जुन सस्पेन्सन छ यो चाहिँ अपसाइड डाउन हो। अनि बिएमडब्लूको लोगो पाउनु भइहाल्छ, एकदम ब्रान्डेड बवालै हुन्छ। जो चढिसकेपछि यतिको बाइक चढ्दा चाहिँ जे होस् मान्छेले हेर्ने रिभ्यूहरू चाहिँ बवालै आउँछ। टायर चाहिँ मैले यसमा मोटर पनि राखेको छैन, फुल्ली डट पनि होइन, यो सेमी डट टायर हो। यो सेमी डट भने चाहिँ मैले किन यस्तो राखेँ भन्दाखेरि फुल्ली डट राख्दाखेरि चाहिँ अब तपाईँको त्यो अलिकति पिच रोडमा हिँड्नु पऱ्यो भने चाहिँ कोनबेरिङ गएको जस्तो फिल हुन्छ क्या बाइकको, ठ्याक्क त्यसरी त्यो कुदाउन सकिँदैन होइन। अनि यो टायर राख्दा चाहिँ तपाईँको अन रोड अफ रोड दुइटालाई काम गर्ने भयो। दुईवटा टायरको लगभग लगभग त्यही 24,000देखि 30,000 पऱ्यो होला मलाई, त्यहाँभन्दा धेरै महँगो पऱ्यो होइन। सस्पेन्सनहरूमा केही प्रब्लम आएको छैन अहिलेसम्म, राम्रो छ, एकदमै राम्रो छ बाइक। अनि मेन त अब बाइकको टेक केयर भने वास गर्ने, चेन ल्युबहरू गर्ने, चेन सफा गर्ने, त्यही नै हो बाइकलाई राम्रो दिने भनेको, अलिकति बाइक मेन्टेन भएर बस्ने भनेको, नत्र होइन भने चाहिँ अब चेन स्पकेट चाहिँ फेरेँ 35,000मा जम्मा एउटा चेन स्पकेट मात्र फेरेँ, त्यहाँभन्दा बाइक चेन स्पकेट फेरेँ होइन। मैले एम्बोस नम्बर प्लेट राखेको छु यसमा, अर्को बाइकमा चाहिँ मैले एम्बोस नम्बर प्लेट छैन। सो तपाईँहरूलाई चाहिँ अब किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ मन्थली इन्कम भनेको केही नभए पनि मिनिमम तपाईँहरूको 80,000 जति चाहिँ मन्थली इन्कम चाहिन्छ यतिको बाइक पाल्नुलाई चाहिँ होइन। त्योभन्दा तलको इन्कममा चाहिँ अलिकति गाह्रो हुन्छ।
किनकि अब पेट्रोलमै जान्छ खर्च। अब रेगुलर नहिँड्ने, घरमै लगेर राख्ने, कहिलेकाहीँको लागि हो भने त एकदमै ठिक हो, त्यसमा प्रब्लम भएन होइन, नत्र चाहिँ गाह्रो हुन्छ। यो मैले जुन यो स्टिकरहरू टालेको, ट्याङ्कीको स्टिकरहरू टालेको छु, अब जस्तो यो स्टिकरहरू भयो, यो चाहिँ सबै मैले पछि पछि टाले हो। योहरू, यो स्टिकर भयो, अनि यो त पहिल्यै आउँछ, अनि यो जिएसको यो पछि टाले हो मैले, अनि यो चाहिँ पछि टाले हो, यसकै मात्र 5500 हाराहारी पर्नु गएको होइन। अनि अर्को भनेको यहाँनिर यो तल छ, यो यसको यो जुन तल स्ट्यान्डको तल स्ट्यान्ड कभर हुन्छ, यो जुन खिया लाग्नु नदिने, यो घोटेर जानु नदिने कभर हुन्छ, त्यो कभर पनि 1200-1500मा हाले हो। अनि अर्को बाइकलाई सबैभन्दा राम्रो देखाउने भने यो रिम हो। रिमको चाहिँ मैले यहाँनिर GS 310को यो ब्रान्ड जस्तै टाल्दैछु, त्यसले गर्दा बाइक प्रिमियमै छ। हेर्दाखेरि चाहिँ 1200-1300 सिसी जस्तो देखिन्छ, तर त्यत्रो त होइन, 310 सिसी हो। हाराहारी 400 सिसीको बाइकसँग कम्पिट गर्छ, तर 390हरूसँग चाहिँ अलिक कम्पिट गर्नु सक्दैन यो बाइकले, किनभने अब त्यस्तो धेरै हुँदैन। तर राइड एक्सपिरियन्स चाहिँ एकदमै स्मुथ। मैले अहिलेसम्म 35,000सम्म चलाउँदाखेरि अति नै धेरै स्मुथ, काहीँ केही प्रब्लम छैन। जति लङ टुर हिँडे पनि ढाड दुख्ने, यताउति समस्याहरू, हात दुख्ने, त्यो केही पनि फिलै हुँदैन क्या आफूलाई चाहिँ। त्यो यस्तो यो बाइक चलाएर यस्तो गाह्रो भयो त्यो भने जस्तो हुँदैन, मजाले गाडीमै बसेर हिँडे बराबर फिल हुन्छ। सो यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई केही अरू कुनै बाइकको रिभ्यू चाहिरहेको छ भनेदेखि चाहिँ त्यसको कुन चाहिँ बाइकको रिभ्यू चाहिएको त्यसको कमेन्ट गर्नु होला, त्यो बाइकको रिभ्यू पनि हालिदिन्छु म। एन्ड मैले अहिले रिसेन्टली ओन गरिरहेको भने बिएमडब्लुको GS 310, अनि ड्युक 390, अनि बेनेली 302 R, 302 मात्र हो त्यो। बेनेली म त्यति धेरै चलाउँदैन, दाइले चलाउँछ। तिनवटा बाइक चाहिँ ओन गरिरहेको छु, तिनवटा बाइककै रिभ्यूहरू मैले हालिरहन्छु। अब 390को चाहिँ नयाँ छ, त्यो खासै मैले अब नयाँमा हाल्नलाई सबैले भिडियोहरू हालिरहेको हुन्छ, त्यो भएर मैले हालिनँ 390को चाहिँ। अनि यसको चाहिँ अहिले हालिदिनु कारण भने 35,700 हाराहारी नै गुड्यो। 35,000मा यसको मेजर खर्च मैले अहिलेसम्म गरेको होइन, त्यही हाराहारी 1 लाख जति खर्च भयो होला। अब यसको पिकअपको लागि एउटा त्यो हुँदो रहेछ, त्यो के कोइल जस्तो हुँदो रहेछ, त्यो कोइल गइरहँदो रहेछ, ख्यार ख्यार आवाज आउँछ, त्यो कोइल फेर्नु पऱ्यो। चेन स्प्रोकेट फेर्दा, ब्रेक प्याड सेक प्याड यताउति गर्दाखेरि अब कोन बेरिङ जानु लाग्यो, कोन बेरिङ फेर्नुपर्ने छ, नत्र चाहिँ 35,000मा त्यही 80-90 हजारको खर्चमा सबै नै हुन्छ। 35,000 गुड्दाखेरि मैले जम्मा यो बाइकलाई सर्भिसिङ गरेँ होइन, जम्मा चारचोटि मात्र सर्भिसिङ गरेँ क्या। त्यो चाहिँ सबैभन्दा मजाको कुरा हो क्या, एकदमै मजाको कुरा के भने 35,000 किलोमिटर गुड्दा पनि चारचोटि सर्भिसिङ गाडी बराबरै हो। त्यो चाहिँ अब सर्भिसिङको लागि तनावै लिनु पर्दैन। एकचोटि सर्भिसिङ गर्नु चाहिँ गाह्रो हो। सर्भिसिङमा एउटा सर्भिसिङ केही नआए पनि 18देखि 20 हजार पैसा आउँछ, त्योभन्दा बाहेक अरू चाहिँ एकदम इजी छ, त्यस्तो गाह्रो छैन। एकदमै धेरै एक्सट्रिम अफरोड लग्यो भने कालिन्चोकको लास्टै बिग्रेको रोड थियो, त्यही त्यो कालिन्चोकको बिग्रेको रोडमा लाँदा चाहिँ हल्का त्यो तेल चाहिँ यसको त्यो फ्युल पम्पमा प्रब्लम आएर ओभरफ्लो फालिरहेको थियो त्यसलाई होइन। अरू सब ठिक छ, एकदम स्मुथ छ है बाइक। यो बिएमडब्लुको भइसकेपछि कुरो अर्कै हुन्छ। म्यानुफ्याक्चर चाहिँ टिभिएसले गर्छ, तर बिएमडब्लुको अन्डरमा हो, इन्डियाबाट चाहिँ उसले गर्ने हो, टिभिएसले गरेर पठाउने हो। तर लास्टै हुन्छ यो, हामीले ड्युकहरू चलाइकन चाहिँ लास्टै, तर भित्री जतिको स्मुथ चाहिँ छैन यो बाइक। तर जे होस् ड्युकहरू चलाइकन चाहिँ यो बाइक अति नै दामी छ। सो यहाँबाट जाउँ है त, यो पुलमै अट्दैन क्या बाइक त, बाटै छैन जस्तो छ, गाह्रो पर्ने भयो। मेरो ड्युक भए फुत्तै एकछिन हुन्थ्यो, यहाँनिर चाहिँ अलिक गाह्रो हुँदो रहेछ। कत्रो हो बाइक, गाह्रो पऱ्यो नि त। हैट जाम त। अनि क्वालिटी घट्दै जाँदो रहेछ है, मलाई चाहिँ त्यस्तै फिल भयो होइन, नत्र गोप्रोमा यस्तो हुनु नपर्ने हो है, एकदमै राम्रो भिडियो आउँथ्यो। अहिले चाहिँ हल्का क्वालिटी घट्दै सबै पहिरो गएको छ होइन। बाइक एकदमै स्मुथ छ क्या, यो काचा कुचुक जिउ सिउ दुख्ने चाहिँ नो चान्स हो यो बाइकमा चाहिँ, जिउ सिउ दुख्ने यताउति भन्ने चाहिँ नो चान्स हो, सिधा कुरा गर्नुपर्दा। सबजना मान्छे टक्क चुरोट चुरोट खाँदै भिडियो बनाउँदै, आवाज कस्तो मिठो छ नि यसको, अति बवाल छ आवाज चाहिँ ल, दामी छ बाइक ल।
I'm here when you need my voice. I'm here when you need my voice. I'm here when you need my voice. I'm here when you need my voice.
When you need my